हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि आजको यो भिडियो विशेष गरेर पोभो युजरहरूको लागि। अब यसमा तपाईँको धेरै जस्तो साथीहरूले अब यो पोभो 2 प्लानमा चेन्ज गरिसकेपछि तपाईँको यो पोभो 2बाट अब एयुमा चाहिँ कसरी चेन्ज गर्ने भनेर धेरै साथीहरूले अब म्यासेजहरू अनि कमेन्टहरू पनि गर्नुभएको छ। सो आजको भिडियो चाहिँ अब उहाँहरूको लागि र अनि विशेष गरेर अब पोभो युजरहरू जो जति पनि हुनुहुन्छ उहाँहरूले अब यदि पोभोबाट तपाईँको पोभो 2बाट अब एयुको प्लानमा चाहिँ अब कसरी चेन्ज गर्ने, पोभो 2बाट तपाईँको एयुमा चेन्ज गर्ने विचार गरिरहनु भएको छ भने तपाईँहरूले यो प्रोसेसहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ त्यो प्रोसेस चाहिँ गर्न चाहिँ सक्नुहुन्छ तपाईँले। र यसमा तपाईँको अब जस्तै मेन कुरो तपाईँले अब यो पोभो 2बाट एयुमा जाँदाखेरि हजुरको चाहिँ यो तपाईँको योयाकु बाङ्गो यानि कि त्यो एमएनपी योयाकु बाङ्गो चाहिँ निकाल्नुपर्ने हुन्छ तपाईँको। सो तपाईँको त्यो योयाकु बाङ्गो चाहिँ कसरी निकाल्ने सबसे पहिला त्यसको बारेमा चाहिँ म तपाईँको चाहिँ अब डिटेलमा चाहिँ म के अरे तपाईँहरूलाई चाहिँ सेचुमेन गर्छु। त्यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र अब यसमा तपाईँको जस्तै यो पोभो 2बाट तपाईँ एयुमा जाँदाखेरि तपाईँको कुनै चार्जहरू केही पनि लाग्दैन। सो आउनुहोस् भिडियो सुरु गरौँ। तपाईँको अब पोभो 2बाट तपाईँको एयुमा कसरी चेन्ज गर्ने भनेर हजुरलाई। सो अब तपाईँले यो पोभो 2बाट अब एयुमा चेन्ज गर्नको लागि तपाईँको चाहिँ सबसे पहिला हजुरको चाहिँ यो पोभो 2को एप्लिकेसनबाट चाहिँ गर्नुपर्ने हुन्छ हजुरले। तपाईँको यो पोभो 2को एप्लिकेसन चाहिँ ओपन गरेपछि तपाईँको जस्तै यो यस्तै स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। यसमा तपाईँको चाहिँ अब सबसे टपको तपाईँको लेफ्ट साइडमा आफ्नो प्रोफाइल पनि देख्न सक्नुहुन्छ तपाईँले। र अनि यसमा तपाईँले हेर्नुपर्ने ठाउँ भनेको तपाईँको चाहिँ यो राइट साइडको सबसे टपमा हेर्नुपर्ने हुन्छ तपाईँले। त्यसमा तपाईँको जस्तै मैले यो रेड बक्सले पनि मार्क पनि गरिदिएको छु तपाईँको। त्यसमा तपाईँ एउटा बेल आइकन देख्न सक्नुहुन्छ तपाईँले। र त्यसको साइडमा तपाईँको त्यसको चाहिँ अब राइट साइडमा हजुरको यो क्वेसन मार्क चाहिँ देखिरहनु भएको छ होला सायद तपाईँले। त्यो क्वेसन मार्कमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र त्यसमा क्लिक गरेपछि तपाईँ अब अर्को पेजमा चाहिँ पुग्न सक्नुहुन्छ तपाईँको। यसमा हजुरले यो चारवटा अप्सनहरू चाहिँ चुज गर्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले। र योपालि तपाईँको चाहिँ यो तपाईँले चुज गर्नुपर्ने अप्सन भनेको हजुरको चाहिँ यो चौथो नम्बरको तपाईँको चाहिँ यो तेजुकी भनेको छ तपाईँको यो रेड बक्सभित्र तपाईँ यसमा क्लिक गर्नु होला हजुरले। र यसमा क्लिक गरेपछि अब तपाईँको लागि चाहिँ अब यो तपाईँले गर्न चाहेको तपाईँको कुन चाहिँ प्रोसेस छ त्यो प्रोसेसहरूको अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसमा तपाईँको जस्तै अब यो सिम सायाकोदेखि लिएर तपाईँको चाहिँ अब अरू कम्पनीमा चेन्ज गर्ने अथवा तपाईँको चाहिँ यो एड्रेसहरू चेन्ज गर्ने लाइक त्यस्तै। अनि त्यसपछि तपाईँको चाहिँ अब योपालि तपाईँको यो पोभो 2बाट एयुमा चेन्ज गर्ने भएको कारण तपाईँको यो पोभो 2बाट एयुमा चेन्ज गर्दाखेरिको प्रोसेस भनेको तपाईँको चाहिँ यो नोरिखाएको जस्तै यो एमएनपी नोरिखाएको जस्तै नै प्रोसेस भएको कारणले तपाईँले चाहिँ यो चुज गर्नुपर्ने अप्सन भनेको हजुरको चाहिँ सबसे यो सेकेन्ड लास्टको तपाईँको यो खाइएको एमएनपी खाइएको ठाउँमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र यसमा क्लिक गरेपछि हजुरको अब तपाईँको अरू थुप्रै अब चुज गर्न मिल्ने तपाईँको अप्सनहरू अझै पनि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र योपालि तपाईँको चाहिँ यो पोभो 2बाट एयुमा चेन्ज गर्ने भएको कारण तपाईँ चाहिँ यो सबसे माथिपट्टिको चाहिँ अप्सन छ हजुरको यो पोभो नितेन जिरो पुरानका र एयु हेङ्को सुरु बाई भनेको ठाउँमा तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। यो जस्तै यो रेड बक्सभित्र हजुरले र यसमा तपाईँले क्लिक गरेपछि तपाईँ बल्ल अब हजुर चाहिँ अब यो एउटा लिङ्क पनि देख्न सक्नुहुन्छ तपाईँले। यो जस्तो पोभो 2.0बाट चाहिँ त्यो एयुमा हेङ्को गर्ने बेलामा तपाईँको चाहिँ यो एमएनपी यो याकु बाङ्गो हो कोचिरा भनेर भनेको छ तपाईँको। त्यो हाक्को गर्नको लागि तपाईँले त्यो निलो त्यो कोचिरा ठाउँमा त्यो लिङ्कमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र अनि त्यसमा क्लिक गरेपछि बल्ल तपाईँको यो पोभोको मेन यो सेनको होम पेज तपाईँको चाहिँ ओपन हुन्छ हजुरको। र अनि त्यो ओपन भएको बेलामा तपाईँको सबसे माथिपट्टि हजुरले चाहिँ यस्तै टाइपको चाहिँ स्क्रिन चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। र यसलाई तपाईँले चाहिँ स्क्रोल डाउन गर्दै तल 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 जानुपर्ने हुन्छ तपाईँले। र अनि तल गएपछि हजुरको यो चारवटा अप्सन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै अब फर्स्ट नम्बरमा हजुरको चाहिँ यो अब पोभो 2बाट एयुमा जानेहरूको लागि, सेकेन्डमा चाहिँ तपाईँको चाहिँ अब युक्यूमा जानेहरूको लागि, र थर्ड चाहिँ तपाईँको अरू कम्पनी यो सफ्टब्याङ्क डोकोमो अथवा चाहिँ अरू कुनै कम्पनीमा चाहिँ चेन्ज गर्नको लागि हो तपाईँको। र अनि लास्ट नम्बर भनेको तपाईँको चाहिँ अब त्यो पोभोको कन्ट्र्याक्ट क्यान्सल गर्न अथवा यो तपाईँले जुन नम्बर युज गरिरहनु भएको छ त्यो नम्बर चाहिँ क्यान्सल गर्नको लागि हो तपाईँको। सो अहिलेलाई तपाईँको चाहिँ यो पोभो 2बाट एयुमा जानको लागि भएको कारण तपाईँले चाहिँ सबसे माथिपट्टिको यो पोभो नितेन जेरो कार एयु नि हेङ्कोनो बाई भनेको ठाउँमा छ तपाईँको, त्यसमा हजुरले क्लिक गर्नु होला हजुरले। ओके, र अनि यसमा क्लिक गरेपछि तपाईँको चाहिँ अब यस्तो स्क्रिनमा देख्न चाहिँ सक्नुहुन्छ हजुरले। यसमा तपाईँको यहाँ तपाईँले आफ्नो जस्तै यो आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। यसमा तपाईँको चाहिँ अब यो आफ्नो नामहरू, आफ्नो एड्रेसहरू, आफ्नो फोन नम्बरहरू अनि रेन्डरको साथी सबै देख्न सक्नुहुन्छ तपाईँले। यसमा तपाईँको चाहिँ जस्तो तपाईँको नामपट्टि तलपट्टि यो सिङ्की खेयाकु भनेर चाहिँ त्यसको भनेको छ तपाईँको नामपट्टि सिधै तपाईँको नामभन्दा एक स्टेप तलपट्टि तपाईँको चाहिँ आफ्नो फोन नम्बर हुन्छ, यानि कि एयुमा चाहिँ तपाईँले चेन्ज गर्न खोज्नु भएको नम्बर तपाईँको त्यहाँ चाहिँ देखाएको हुन्छ हजुरको। त्यो नम्बर मिस्टेक छ कि छैन हजुरले त्यो नम्बर पनि अब हेर्नुपर्ने हुन्छ तपाईँको। र अब यसपछि तपाईँले अब सबै कुराहरू एकदम ठिक छ भनेदेखि तपाईँको अब कुनै मिस्टेक छैन भने हजुरले अब गर्नुपर्ने चाहिँ यो मैले रेड बक्सभित्र तपाईँले मार्क पनि गरिदिएको छु तपाईँको। यसमा तपाईँले चाहिँ यो क्लिक गर्नुपर्ने हुन्छ हजुरले। यसमा तपाईँ चाहिँ यो पोपोकारा यो तेनिसु भन्छ के भन्छ तपाईँको, यो तेन्सिसु सुरु भन्ने ठाउँमा तपाईँको चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र यसमा क्लिक गरिसकेपछि अब तपाईँको फेरि अब हजुर चाहिँ अब अर्को पेजमा चाहिँ पुग्नुहुन्छ हजुर चाहिँ। अब यसमा पुगेपछि अब तपाईँको यो एमएनपी योयाकु तेजुकी भनेर भनेको छ तपाईँको। जस्तै यहाँ तपाईँले आफ्नो नाम पनि देख्न सक्नुहुन्छ इङ्ग्लिसमा अनि काताकानामा। त्यसपछि तपाईँको अब तपाईँले अब यो पोभो टूबाट एयुमा चेन्ज गर्न खोज्नु भएको नम्बर पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो नम्बर पनि हेर्नु हजुरले, अब कुनै मिस्टेक छ कि छैन, त्यो नम्बर एकदम करेक्ट छ, मिस्टेक छैन भनेदेखि तपाईँले यो प्रोसेसलाई अगाडि बढाउन चाहिँ सक्नुहुन्छ हजुरले। र अनि त्यसपछि तलपट्टि तपाईँको आफ्नो यो तपाईँले आफ्नो डेट अफ बर्थ पनि हाल्नुपर्ने हुन्छ तपाईँको। तपाईँको चाहिँ यो डेट अफ बर्थहरू मिलेन भने तपाईँको चाहिँ यो योयाकु बाङ्गो चाहिँ तपाईँको हाको गर्न मिल्दैन हजुरको। सो तपाईँको चाहिँ जस्तै यो मैले बुझ्न सजिलोको लागि तपाईँको नम्बर 1 2 3 4 गरेर पनि गरिदिएको छ तपाईँको। जस्तै अब नम्बर 1मा तपाईँको आफ्नो फोन नम्बर यानि कि पोभो टूबाट एयुमा चेन्ज गर्न खोज्नु भएको नम्बर भयो, त्यो चाहिँ राम्रोसँग गर्नु होला हजुरले। र त्यसपछि तपाईँको नम्बर 2मा तपाईँले आफ्नो डेट अफ बर्थ तपाईँको सेरिकी यानि कि तपाईँको चाहिँ 1990को थियो तपाईँको, त्यहीबाट चाहिँ आफ्नो डेट अफ बर्थहरू हाल्नुपर्ने हुन्छ कुनै पनि मिस्टेक नगरिकन। र अनि यो हरियो बक्सभित्र तपाईँको 3 नम्बरमा तपाईँको चाहिँ त्यो अब त्यसमा पनि तपाईँले चाहिँ अब टिक गर्नुपर्ने हुन्छ तपाईँको। जस्तै यो पोपो नितेन्जिरो यो खाइएको जिनो गोचिजीको हो खाकुनी सिमास्ता भनेर भनेको छ तपाईँको। त्यसमा चाहिँ मैले सबै चाहिँ खाकुनी गरिसक्यो भनेर तपाईँले कन्फर्मको लागि त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र अब तपाईँको लास्टमा हजुरको चाहिँ चौथो नम्बरमा छ तपाईँको यो एमएनपी योयाको बाङ्गो न हाक्को भनेर भनेको छ तपाईँको, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र अनि त्यसमा क्लिक गरेपछि तपाईँको अब योयाकु बाङ्गोहरू तपाईँको चाहिँ अब तपाईँलाई यो हजुरले चाहिँ जुन इमेल आइडीबाट जुन इमेल एड्रेसबाट चाहिँ लगइन गर्नुभएको छ त्यो चाहिँ तपाईँलाई इमेलबाट पठाउँछ तपाईँको। जस्तै तपाईँको यहाँ चाहिँ यो नम्बर 3 भन्दा माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँले यो एमएनपी योयाकु बाङ्गोका एतो हाक्को सारेमास्ता र मेरो त्यो ओकुरी तासिमास भन्नु भनेको छ तपाईँको। यानि कि अब योयाकु बाङ्गो यानि कि त्यो तपाईँ त्यो एमएनपी बाङ्गो निस्केपछि तपाईँले इमेलबाट पठाउँछ हजुरले। त्यो इमेलबाटै आएको तपाईँ योयाकु बाङ्गोबाटै नै बल्ल तपाईँले यो पोपो टूमा चेन्ज गर्ने प्रोसेस चाहिँ गर्न चाहिँ सक्नुहुन्छ हजुरले। र त्यसपछिको अब तपाईँको योयाकु बाङ्गो तपाईँको चाहिँ निस्किसक्यो, तपाईँ निकालेपछि हजुरले अब यहाँबाटको गर्नुपर्ने प्रोसेसहरू तपाईँको चाहिँ अब सबै एयु सपले चाहिँ गरिदिन्छ हजुरको। जस्तो तपाईँले चाहिँ अब त्यो योयाकु बाङ्गो लिएर जानुपर्ने हुन्छ तपाईँको। र अनि तपाईँको आफ्नो जाइरो कार्ड सपमा जाने बेलामा तपाईँको मेन कुरो आफ्नो चाहिँ जाइरो कार्ड जुन चाहिँ तपाईँको अब कम्तीमा पनि तपाईँको मिनिमम तपाईँको 90 दिनको भिसा चाहिँ हुनैपर्छ हजुरको। अनि जाइरो कार्ड, अनि त्यसपछि प्लसमा तपाईँको त्यसमा चाहिँ अब होकेन्सियो छ भने होकेन्सियो अथवा होकेन्सियो छैन तपाईँको पासपोर्टहरू बोकेर जानु होला तपाईँले। र त्यसपछि तपाईँको एउटा ब्याङ्कको कार्ड अथवा क्रेडिट कार्ड अब त्यो चाहिँ जसरी पनि लानुपर्ने हुन्छ तपाईँको। जस्तै हाङ्कोहरू खासै लानुपर्छ तपाईँको, त्यो कुराहरू लिएर तपाईँ एयु सपमा जानुभयो भने तपाईँको यो पोभो टूबाट तपाईँको चाहिँ यो एयुमा चेन्ज गर्ने प्रोसेस चाहिँ सबबाटै गरिन्छ तपाईँको है। I hope तपाईँले यो भिडियो हेरेर पक्कै पनि तपाईँको यो पोभो टूबाट एयुमा चेन्ज गर्ने प्रोसेसर चाहिँ अब इजिली गर्न चाहिँ सक्नुहुन्छ होला तपाईँले। र अनि यो भिडियो हेरेर तपाईँले चाहिँ पहिला पहिला योयाकु बाङ्गोहरू चाहिँ निकाल्नु होला तपाईँले। र त्यसमा तपाईँले प्रोसेसहरू चाहिँ गर्दाखेरि तपाईँको केही कुराहरू चाहिँ अब तपाईँको बुझ्नु भएन अथवा भएन भने प्लिज मलाई डाइरेक्टली चाहिँ फेसबुकमा मेसेज पनि गर्नु होला। मेरो फेसबुकको एकाउन्टको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा पनि राखिदिएको छु तपाईँको। सो त्यहाँ डिस्क्रिप्सनमा गएर फेसबुकबाट पनि केही कुराहरू सोध्न मन लाग्यो भने तपाईँले मलाई डाइरेक्ट मेसेजहरू चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। र प्लिज अब च्यानललाई चाहिँ अब तपाईँको सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।